विश्व स्वास्थ्य संगठन WHO का अनुसार प्रत्येक वर्ष करिब 2 करोड नयाँ क्यान्सरका घटनाहरू दर्ता हुने गरेका छन्। WHO का अनुसार वार्षिक करिब 97 लाख मानिसले क्यान्सरकै कारण ज्यान गुमाउने गरेका छन्। यसको अर्थ प्रत्येक पाँचजनामध्ये एकजनालाई जीवनकालभरिमा क्यान्सर हुन सक्छ। WHO का अनुसार विश्वभरमा सबैभन्दा बढी देखिने क्यान्सर हो फोक्सोको क्यान्सर। फोक्सोपछि स्तन र कोलोरेक्टल अर्थात् आन्द्रा सम्बन्धी क्यान्सर धेरै देखिने गर्छ। मृत्यु दरका हिसाबले पनि फोक्सोकै क्यान्सर सबैभन्दा बढी घातक मानिन्छ। त्यसपछि आन्द्रा सम्बन्धी क्यान्सरले सबैभन्दा धेरै मानिसको ज्यान लिने गरेको छ। कलेजोको क्यान्सर पनि मृत्यु दरका हिसाबले अत्यन्त घातक मध्येको क्यान्सर मानिन्छ। धेरैलाई हुने भए पनि स्तन क्यान्सरबाट निको हुनेको संख्या अन्य क्यान्सरको तुलनामा बढिरहेको पाइन्छ।